ल हिजो अलिकति यो गरौँ ल। हिजो अलिकति यो हिजोको उनगा बाएको थियो होइन, यो एउटा अलिकति गरौँ अनि त्यसपछि नेक्स्टमा जाउँ ल। ल हिजो ग्रामरको यो चाहिँ धेरै गर्नु खोज्दा नि कहिले के त बिग्रिन्छ होइन, सबैले भन्दा गल्याङ गल्याङ पर्छ यो। एनिवे हिजो त्यस्तै भयो। ल ना अथवा उङ्गा फोदा भनेर भनेको छैन। अब यो प्रयोग गर्ने तरिका के हो त? यो चाहिँ कुनै वर्तमान अवस्थामा, यो चाहिँ अहिले सिम्पल प्रेजेन्ट टेन्सको दिएको छ। वर्तमान अवस्थाको बारेमा चाहिँ, वर्तमान अवस्थामा चाहिँ तपाईँले कुनै सत्यता अथवा कुनै अवस्थालाई चाहिँ देखेर चाहिँ त्यो अवस्थाको आधारमा होइन, त्यो अवस्थाको आधारमा चाहिँ तपाईँले अनुमान गर्ने बेला चाहिँ प्रयोग गर्ने ग्रामर हो होइन। अब तपाईँले जस्तो छ भनेर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ होइन। अब जस्तो हेर्नु यसमा भब र तपाईँको इत्ता र अप्तामा चाहिँ ना फोदा प्रयोग गर्ने भयो, हेउङसामा चाहिँ उङ्गा फोदा र न्युङ्गा फोदा प्रयोग गर्नुभयो। अब पास्ट टेन्समा चाहिँ के गर्नु पर्यो भन्दा एडजेक्टिभको पास्ट टेन्स नबनाउने, भर्बको पास्ट टेन्समा चाहिँ तपाईँले बनाउन मन लाग्यो भने चाहिँ तपाईँले के प्रयोग गर्न सक्नुहुन्छ? भिएसटी प्लस हात होइन, अत अनि हेत भयो, अनि त्यसपछि बाँकी चाहिँ ना र फोदा जोड्न सक्नुहुन्छ है। यो चाहिँ पास्टमा भयो है। यो चाहिँ अब जस्तो पास्टमा आउँदा चाहिँ नेपालीमा नि के आउनु भयो त? जस्तो मङ्ना फोदा भनेको खाँदै जस्तो छ, खाइरहेको जस्तो छ भन्ने मिनिङ आउनुभयो होइन। खाइरहेको जस्तो छ, खाँदै जस्तो छ भन्ने चाहिँ मिनिङ आउने भयो भने अब यसमा चाहिँ खाएको जस्तो छ भन्ने मिनिङ आउनुभयो क्या। यसमा चाहिँ हिजो खाएको जस्तो छ भन्ने चाहिँ मिनिङ आउनुभयो यसमा चाहिँ। अब यो भयो एडजेक्टिभको चाहिँ पास्ट टेन्स नगर्ने है। ल अब यति भएपछि जाउँ अब। हिजो अब यो चाहिँ मैले यहाँ हेर्नु त, हिजोको यो हाम्रो त नोप्ता छोत्था नात्ता र इत्ताबाट गरौँ। ओन्दोगा नोफुङ्गा भयो होइन। ओन्दो चाहिँ के तापक्रम चाहिँ उच्च जस्तो छ अरे होइन। ओन्दोरुल नाछाया भनेको छ। अब ओन्दो तापक्रम चाहिँ के त घटाउनु पर्ला जस्तो छ अरे। अब के रहेछ भने यो चाहिँ गरिसकेपछिको चाहिँ कन्टेन्ट हो होइन। यो चाहिँ उच्च रहेछ, उच्चलाई चाहिँ डाउन बनाउने भनेर भनेर चाहिँ के यो चाहिँ है। त्यो हुनाले ओन्दोका नोफुङ्गा भयो। अब यो तापक्रम चाहिँ के त उच्च जस्तो रहेछ, अब त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो, घटाउनु पर्ला जस्तो छ भनेर भनेको छ है। अब जाउँ हामी एकमा। अब यो चाहिँ कस्तो छ, आम्लेख चाहिँ कस्तो रहेछ भने कम रहेछ। कम भएपछि हामीले चाहिँ के गर्नु पर्यो, उच्च बनाउनु पर्यो कि यसरी चाहिँ उच्च लिएर आऊ भनेर भन्नु खोजेको यसले। आम्लेकी अब नाजुङ्गा भयो भन्नु पर्यो होइन। आम्न्योकी नाजुङ्गा भयो। आम्नेक चाहिँ कस्तो रहेछ, प्रेसर चाहिँ तपाईँको कम जस्तो छ। अब के गर्नु पर्यो तपाईँले, यसलाई चाहिँ आम्नेको नोफ्यागेस हो। आम्न्यक तपाईँको प्रेसर त्यो दबाबलाई चाहिँ के हो त उच्च बनाउनु पर्नेछ भने उच्च बनाइरहेछ नि त, त्यो भन्न खोजेको होइन। खिगे इसाङी, अब इसाङ भएपछि के हुने भयो त, अब अफ गर्नु पर्ने होइन। इसाङी इत्ताबाट इन्ना भयो होइन। मेसिनमा चाहिँ के हो त खराबी छ जस्तो छ। छाकदङ्गल छुङ्जी हेयागेस, अब सञ्चालन चाहिँ के त रोक्नु पर्ला जस्तो छ भनेर भन्यो होइन। थियान्सी खिबुनी, अब चाहिँ मुड अफ छ है। थियान्सी खिबुनी के आयो फेरि यो? थियान्सी खिबुनी, थियान्सीको चाहिँ खिबुन मुड चाहिँ आन छोत्ताबाट आन छोउङ्गा भयो। मुड चाहिँ राम्रो जस्तो छैन भन्नु पऱ्यो होइन। थियान्सी खिबुनी, थियान्सीको चाहिँ मुड चाहिँ राम्रो छैन, राम्रो छैन अथवा राम्रो जस्तो छैन भन्नु पऱ्यो। इयागिरो आने कुराकानी चाहिँ गर्नुहुन्न अरे होइन। मुड चाहिँ राम्रो छ जस्तो छैन भनौँ न। अब हिजोको हामीलाई यहाँ कन्फ्युजनवाला, अब यहाँ दिएकैलाई चाहिँ हामीले चाहिँ युज गरे भए नि हुन्थ्यो होइन। हामीले अलिकति बाटो भएर यताउति युज गर्दा चाहिँ अलिकति बिग्रिया हो। छाकप्तेगा के को धाने हो, छाकप्ते चाहिँ कस्तो रहेछ, सफा रहेछ नि भन्यो। सफा भएपछि उसले के भन्यो, आमिना सिगा छङ्नी हेन्ना भयो। अब यो चाहिँ भबमा चाहिँ के गरेछ, आतत हेत गरेछ है। आमिनासीले चाहिँ व्यवस्थापन चाहिँ गर्नुभएको जस्तो छ, व्यवस्थापन गर्नुभएको है, एको जस्तो छ भनेर मिलाउनु पऱ्यो है। अब एकमा जानु पर्यो, सारामदोरी आजिक थेगुन हानेन्ने हो, मान्छेहरूले चाहिँ अझै थेगुन चाहिँ गरेका छैनन् नि भन्दैछ। ओनुल अब के गर्नु ला जस्तो छ भन्नु पऱ्यो। ओनुल यागनुल, सरी यागनुल हादाबाट हाना भयो होइन। आज चाहिँ ओभरटाइम चाहिँ गर्लान् जस्तो छ होइन। वाङछुङजेगा अम्ने, वाङछुङजे भनेको त्यो सामानहरू फुट्नबाट चाहिँ बचाउने सामान चाहिँ के छैन जस्तो छ अरे। आगङसिगा फोजाङ छाकबे, प्याकिङको काममा चाहिँ फोजाङ छाकबे, छाकबे सायङ हादाबाट, सायङ हादाबाट हाना भयो, हाना भयो।
आगुसिर चाहिँ प्याकिङको काममा चाहिँ प्रयोग गर्नुभए जस्तो छ होइन। चारमा जाउँ। छ छाकब जाङन छाङमुन यर नुहान्ने हो। त्यो कार्यस्थलको चाहिँ झ्याल चाहिँ खोलेर राख्नु भएको जस्तो छ नि, राखेको जस्तो छ नि भनेर भन्दैछ होइन। अहिले देखेर भनिरहेछ। पेन्ट छाकबले हेर्छ, पेन्टको काम गरेर नेम्सेगा सिमादाबाट सिमादा भयो, सिमहाङ्गा भयो भन्नु होइन। अब पेन्टको काम गरेर चाहिँ नेम्से स्मेल चाहिँ के हो त, कडा जस्तो छ, त्यही भएर चाहिँ खोलेर राख्नु भएको हो भन्ने चाहिँ मिनिङ भएन। अब तपाईँले सिधै बुझ्दा के हो त, एजेटिभको चाहिँ पास्टहरू नगर्ने हुँदैन पनि है। ल यति बेसी भइ नै हाल्यो। अब जाउँ थेवाईमा। छारा फान्जाङनिम फुल्याङफुमी नावसयो। म्यानेजरज्यू ड्यामेज सामान चाहिँ निस्कियो, अत्तकै हल्कायो, कसो गरौँ त भन्दैछ। 일단 기계 작동을 중지하세요। 일단 सर्वप्रथम मेसिनको सञ्चालन चाहिँ रोक्नुहोस्। नै 알겠습니다। 왜 이런 불량이 발생하지요? किन चाहिँ यस्तो फुल्याङ चाहिँ के हो त, फुल्याङ ड्यामेज चाहिँ देखा पर्यो त, देखा पर्यो अघि भन्दैछ। आम्न्यगी नोफुङ्गा भयो। आम्न्यक भनेको प्रेसर, त्यो तपाईँको अहिले मैले हिजो देखाएँ नि होइन। यहाँ चाहिँ तपाईँको यो टच स्क्रिनवाला हुन्छ, यहाँ चाहिँ तपाईँको आम्न्यक हुन्छ, यहाँ तपाईँको ओन्दो हुन्छ होइन। सपोज यो चाहिँ 50 गर्नुपर्ने ठाउँमा अब 60 गरिदियो होला होइन। भनेपछि के भयो, आम्नेकी नोफुङ्गा भयो। आम्न्यक, त्यो आम्न्यक चाहिँ के छ त, त्यो प्रेसर चाहिँ के हो त, उच्च जस्तो छ। मुलगनल मान्दै सामान बनाउने बेलामा आम्न्यकी नमु नोफुमेन इरोके के जयो। अब सामान बनाउने बेलामा चाहिँ प्रेसर चाहिँ धेरै उच्च भयो भने इरखे यसरी चाहिँ के हो त, फुट्छ अरे है। 그럼 압력을 낮출까? त्यसो भए चाहिँ प्रेसर चाहिँ घटाइदिउँ कि त भन्दैछ। ने हजुर घटाइदिउँ अरे होइन। 그리고 다른 원인이, 그리고 अनि 다른 원인 भनेको अरू कारणहरू 있을 수도 있으니까 हुन पनि सक्ने भएकोले 기계를 잘 살펴봅시다। मेसिन चाहिँ एकचोटि राम्रोसँग परीक्षण गरौँ, हेरौँ भन्दैछ है। ल थेतापे भएमा छ 제품에 어떤 문제가 생겼어요। सामानमा चाहिँ कस्तो समस्या देखा पर्यो भने चाहिँ जेफुमुन फुले जेफुमुन के जस्तो होइन, जेफुमुन के जस्तो सामान चाहिँ फुट्यो अथवा अब यसरी गर्न सकिन्छ। आम्न्यगी नोफास होइन, आम्न्यगी नोफास जेफुमी के जस्तो भन्न सक्नुहुन्छ होइन। के जस्तो सामान चाहिँ के भयो त तपाईँको फुट्यो भनेर भन्न सक्नुहुन्छ होइन। ओके। त्यसपछि फुल्याङफुमी नाउन युनुन मोयो भनेको छ। फुल्याङफुमी नाउन यु के हो त, ओन्दोगा नोफास है, ओन्दोगा ए सरी ओन्दो होइन, आम्न्यक, आम्न्यगी नोफास फुल्याङफुमी नावसयो भन्न सक्नुहुन्छ है। अब छेसितेन फेउनमा जाउँ। जेफुमी केजिँदा जेफुम चाहिँ फुटिरहेको छ है, टुक्रिरहेको छ नि त यहाँ, फुटिरहेको छ, यो यसो भएको छ। अनि आम्न्यक नोक्ता भनेको छ। त्यसपछि अब बलाई यसमा हेर्नु त, ब र र, बलाई म पढ्नु पऱ्यो, रलाई न पढ्नु पऱ्यो है। आम्न्यक भन्नु पऱ्यो पढ्ने बेला, आम्न्यक है, आम्न्यक यसरी पढ्नु होला। आम्न्यकी नोक्ता भनेको छ। फुल्याङफुमी नावसयो ड्यामेज सामान चाहिँ निस्कियो अरे। हत्तन इसाङ इसयो, कस्तो चाहिँ समस्या छ अरे। इसाङ भनेको समस्या हो है यसमा। जेफुमी केजसयो, सामान चाहिँ के हो त टुक्रियो अथवा फुट्यो। वे इरच्यो, किन चाहिँ यस्तो भयो भनेर भन्दैछ। आम्न्यगी नोफुङ्गा भयो, त्यसको प्रेसर चाहिँ के हो त उच्च भए जस्तो छ अरे है। अब हामीले यहाँ गर्न सक्छौँ दोस्रोमा नि फुल्याङफुमी नावसयो, ड्यामेज सामान निस्कियो। अब के भयो त अतन इसाङ्गी इसयो, कस्तो समस्या भयो, कस्तो समस्या छ भनेर भन्नु पर्यो। समस्या चाहिँ के हो त जियोफुमी यसयो है। जियोफुम चाहिँ के हो त बाङ्गियो, यसयो होइन, जेफुम चाहिँ बाङ्गियो। ओन्दोगा ओ इरच्यो, किन चाहिँ यस्तो भयो भन्नु पर्यो। ओन्दोगा नाजुङ्गा भयो, टेम्परेचर चाहिँ कम जस्तो छ भन्नु पर्यो है, नाजुङ्गा भयो। ल अब आमुदेना थुसेयो भनेको आमुदेना, देना भनेको आमु, आमु भनेको कुनै दे आवश्यक ठाउँ हो है। भनेपछि आमुदेना भनेको कुनै पनि ठाउँमा राख्नुहोस् भन्न खोजेको है। थुदाबाट थुसेयो गरेको कुनै पनि ठाउँमा राख्नुहोस् भन्न खोजेको। गिग अदिदागा थुल्कायो, यसलाई चाहिँ कतातिर राखौँ त भन्दैछ। खगी आमिदेना, खगी भनेको ऊ त्यहाँ, त्यहाँ ऊ त्यहाँ चाहिँ जतासुकै राख्नुहोस्, ऊ त्यहाँ चाहिँ जहाँसुकै राख्नुहोस्, ऊ त्यहाँ गएपछि जता राखे नि हुन्छ भन्न खोजेको। खगी आमुदेना त्यसै खगी ऊ त्यहाँ चाहिँ जतासुकै राख्नुहोस् रे।
इत्तागा, इत्तागा एकछिनपछि, नेगा मैले चाहिँ के हो यो छिउल के हो हटाउने छु रे है। ल मुनुवा छङ्बोमा जाउँ। छिनह्वाङ्ग्याङ एनर्जी भनेको चाहिँ 환경 भनेको वातावरण, छिनवाङ्ग्याङ भनेको वातावरण मैत्री होइन, एनर्जी भनेको एनर्जी नै भइहाल्यो, ऊर्जा अथवा शक्ति होइन, वातावरण मैत्री चाहिँ ऊर्जा अथवा शक्ति टपिक यो छ। अब कस्तो छ भने विभिन्न ऊर्जाहरू, विभिन्न शक्तिका स्रोतहरूलाई चाहिँ हामीले कसरी चाहिँ वातावरण अनुकूल बनाउन सकिन्छ होइन। अब कस्तो हुन्छ भने विभिन्न सोर्सहरू, विभिन्न ऊर्जाहरू चाहिँ निकाल्ने क्रममा चाहिँ के हुन्छ त वातावरणमा प्रदूषण भइरहेको हुन्छ नि त। वातावरण प्रदूषण भयो भने अब त्यो लङ टाइम टिप्दैन भनेर चाहिँ अब के गरेर आएको छ भन्दाखेरि अब मानिसहरूले चाहिँ, अब साइन्टिस्टहरूले चाहिँ वातावरण चाहिँ जोगाउँदै विभिन्न सोर्सहरू, अब यो प्राकृतिक स्रोतहरूको चाहिँ प्रयोग गरिरहेछ र यिनीहरूले चाहिँ के त वातावरण मैत्री चाहिँ ऊर्जाहरू चाहिँ निकाल्ने ट्राई गरिरहेछ। अब कोरियामा पनि त्यही भएर चाहिँ औद्योगिक विकास सँगसँगै चाहिँ के त वातावरणको नि के त संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो टपिकको चाहिँ सिर्जना भएको हो है। भनेपछि छिनह्वाङ्ग्याङ एनर्जी भनेर चाहिँ वातावरण मैत्री इनर्जी अथवा शक्ति। हेरौँ है त। छिनह्वाङ्ग्याङ एनर्जी नुन वातावरण मैत्री एनर्जी चाहिँ 환경에 भनेको वातावरणमा मिछिनुन एन्याङ्गुल प्रभाव पार्ने, एन्याङ्गुल भनेको प्रभाव, अब यसलाई यन ह्याङ्गुल मिछिदा भनेको वातावरण प्रभाव पार्ने भन्नुपर्छ यसलाई, मिछिदा भनेको चाहिँ प्रभाव पार्ने। अब यसलाई सँगै पढ्दा छिनवाङ्ग्याङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ 환경의 वातावरणमा मिछिनुन एन्याङ्गुल पार्ने प्रभावलाई छिसोहाय न्यूनतम गर्दै घटाउँदै है 환경을 वातावरणलाई पोहानन्दे संरक्षण गर्दै अथवा संरक्षण गर्ने क्रममा चाहिँ थोमुल छुनुन सहयोग गर्ने, थोम थोप्ताबाट होइन, थोप्ताबाट थोम सहयोग गर्ने एनर्जी र शक्तिको रूपमा छायनेस प्रकृतिबाट अदल्स इन्नुन प्रकृतिबाट पाउन सक्ने प्राप्त गर्न सकिने छाउनुल इयोङ आय छाउन स्रोतलाई चाहिँ प्रयोग गरेर चिसो खाननान, चिसो भनेको क्रम, चिसो भनेको निरन्तर रूपमा चाहिँ सम्भव हुने फान्सिक तरिकाद्वारा चाहिँ सेङसाङ हामीदा उत्पादन गरिन्छ अरे। सेगे खागुगुन सेगे संसारभरिका प्रत्येक खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र, प्रत्येक राष्ट्रहरूले सग्यु पेट्रोलियम पदार्थ, सक्थान कोइला, खास दुङे ग्यास आदि 화석 연료에, 화석 भनेको चाहिँ जीवाश्महरूको होइन जीवहरूकोबाट चाहिँ उत्पन्न हुने चाहिँ इन्धन, त्यसलाई चाहिँ 화석 연료 भन्यो। 화석 연료의 사용으로 अब जीवाश्म जीवाहरू चाहिँ कुहिएर चाहिँ निस्किएर चाहिँ निस्किने चाहिँ के हो त इन्धन, इन्धनको चाहिँ सायङुरो प्रयोगद्वारा, प्रयोगको इनान भनेको कारणले, इनान भनेको कारणले 환경 파괴와 기후, 환경 파괴 भनेको वातावरण विनाश र खिउ फेनुवाए भनेको तापक्रम, खिउ भनेको क्लाइमेट होइन, क्लाइमेटको चाहिँ फेनुवाए परिवर्तनमा थेउ हागी उयो प्रतिक्रिया गर्नको लागि, त्यो परिवर्तनलाई चाहिँ सामना गर्नको लागि, सामना गर्नको लागि, सामना गर्नको लागि उयो सामना गर्नको लागि छिनह्वाङ्ग्याङ एनर्जी खेबारे वातावरण मैत्री ऊर्जाको खेबारे विकासमा हिमसुको इसुम्दा शक्ति प्रयोग गरिरहेको छ, प्रयत्न गरिरहेको छ अरे होइन। अब कस्तो छ भने तपाईँको अब वातावरणबाट चाहिँ तपाईँको पेट्रोलियम पदार्थ सकियो, सक्थान, काँसु आदि जस्ता चाहिँ ह्वासक येल्लो होइन, अब यो जीवाश्म इन्धनहरूको चाहिँ प्रयोगद्वारा चाहिँ प्रयोगको कारणले चाहिँ वातावरण चाहिँ के हो त विनाश भइरहेको छ। 환경 파괴 वातावरण विनाश र खिउ फेनुवा अब तापक्रममा चाहिँ क्लाइमेटमा चाहिँ परिवर्तनमा चाहिँ सामना गर्नको लागि वातावरण विनाश र यो खिउ भनेको क्लाइमेट होइन, क्लाइमेटलाई नेपालीमा के भन्यो तापक्रम, तापक्रम परिवर्तनमा चाहिँ सामना गर्नको लागि चाहिँ अब छिनह्वाङ्ग्याङ एनर्जी वातावरण मैत्री चाहिँ इनर्जीको के त खेबारे विकासमा चाहिँ हिमसुको इसुम्दा प्रयत्न गरिरहेको छ अरे। नेक्स्टमा जाउँ। छिनवाङ्ग्याङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ थेयाङे, थेयाङ भनेको सूर्य होइन, थेयाङे फितुल, फित भनेको तपाईँको किरण, सूर्यको किरण होइन, सूर्यको किरण, सूर्यको किरण के भयो, सूर्यको किरण है, सूर्यको किरण। छिनवाङ्ग्याङ एनर्जी नुन वातावरण मैत्री एनर्जी चाहिँ थेयाङे पृथ्वीको फिचुल किरणलाई ह्वारेङ हानु प्रयोग गर्ने थेयाङग्वाङ एनर्जी अब सौर्य शक्ति थेयाङवाङ एनर्जी भनेको चाहिँ सूर्यबाट निस्कने शक्ति भनेको त सौर्य शक्ति त हो है, हामीले सौर्य शक्ति भन्छौँ, सौर्य शक्ति। त्यसपछि फारामे उन्दोङ, फाराम भनेको हावा, हावाको उन्दोङ भनेको चाहिँ गति, स्पिड होइन, स्पिडद्वारा फारामे उन्दोङ एनर्जी रुल, फाराम हावाको चाहिँ गतिको चाहिँ शक्तिलाई चाहिँ एनर्जी रुल फारेङ्गानु प्रयोग गर्ने फुङ्नेक एनर्जी वायु शक्ति, वायु ऊर्जा, फुङ्नेक एनर्जी भनेको चाहिँ वायु ऊर्जा। अब जस्तो हाम्रो मनाङ मुस्ताङतिर चाहिँ के हुन्छ त भन्दाखेरि एकदम स्पिड हावा चल्छ नि त, हो यो हावाको वेगबाट के गर्न सकिन्छ त हामीले शक्ति निकाल्न सक्छौँ, त्यसलाई के भन्यो त फुङ्नेक एनर्जी भन्यो। सूर्यबाट निकाल्न सक्नेलाई थेयाङवाङ एनर्जी भन्यो, सौर्य शक्ति है। त्यसपछि मुरे हुरुमुल, मुरे भनेको पानीको, हुरुम भनेको बहाव अथवा बहने होइन, पानीको चाहिँ बहने धारलाई चाहिँ फरेङ्गायो प्रयोग गरेर फरेङ्गानु प्रयोग गरिने सूर्यको एनर्जी भनेको चाहिँ जलविद्युत, जल ऊर्जा होइन, जल ऊर्जा भनेको जलस्रोतबाट निस्कने ऊर्जा। त्यसै फादाए छोरिउना, फादाए भनेको समुद्रको, छोरी भनेको ज्वाराबाट, समुद्रको के त ज्वारबाट उठ्छ नि होइन, र फादो भनेको छाल, फादो भनेको छाल होइन। अब फादाए छोरी भनेको चाहिँ समुद्रको चाहिँ ज्वारबाट निस्किने भन्छ नि होइन, त्यो बहावसँग बग्ने, त्यो भन्न खोजेको समुद्रको चाहिँ ज्वारबाट वा फादो छाललाई, छाल दुङ आदिलाई यो हान्नु प्रयोग गर्ने हेयाङ एनर्जी भनेको अब सामुद्रिक होइन, सामुद्रिक शक्ति अथवा इनर्जी। त्यसपछि छिगु नेबुए भनेको, छिगु भनेको पृथ्वी, नेबु भनेको भित्रको, पृथ्वीको भित्रको चाहिँ एयर, पृथ्वीभित्रको चाहिँ तापलाई चाहिँ योङ हान्नु प्रयोग गरिने चाहिँ छियल एनर्जी भनेको भूतापीय इनर्जी भनेर भन्छ होइन। सबै साइन्टिफिक कुराहरू छ। भूतापीय, तापीय एनर्जी शक्ति, भूतापीय शक्ति भनेको यो चाहिँ कस्तो रहेछ, पृथ्वीको भित्र चाहिँ के रहेछ त तपाईँको त्यहाँ चाहिँ ताप उत्पन्न हुँदो रहेछ, त्यो शक्तिलाई प्रयोग गरेर चाहिँ यिनीहरूले के गर्दो रहेछन् भन्दा छियल इनर्जी होइन, छियल भनेको चाहिँ भूतापीय इनर्जी है, दुङ्गी सुन्दा आदि छन्। भनेपछि अब तपाईँको एनर्जीहरूमा चाहिँ के के रहेछ भन्दा तपाईँले बुझ्नुपर्ने छिनवाङ्गेङ एनर्जीमा चाहिँ अब वातावरण मैत्री एनर्जी हुनको लागि चाहिँ वातावरणमा भएकै कुरालाई प्रयोग गरेर चाहिँ हामीले निकाल्छौँ। त्यसमा चाहिँ यसले के के गर्यो भन्दाखेरि थेयाङवाङ एनर्जी सौर्य शक्ति, त्यसपछि तपाईँको फुङ्नेक एनर्जी वायु शक्ति, अनि सूर्य एनर्जी तपाईँको जल ऊर्जा शक्ति अथवा जलविद्युतवाला जल ऊर्जा, जल अथवा जल शक्ति भनौँ, जल ऊर्जा भनौँ होइन। त्यसपछि फादा छोरीना फादो दुङ्गु योङानन हेयाङ एनर्जी अब सामुद्रिक शक्ति होइन, समुद्रबाट निस्कने सामुद्रिक ऊर्जा होइन। त्यसपछि छिगु नेबे एरुल योङानुन पृथ्वीको भित्री तापलाई चाहिँ प्रयोग गर्ने चाहिँ छियल एनर्जी भने चाहिँ भूतापीय इनर्जी चाहिँ के हो त छन् रे होइन। यो चाहिँ के हो त छिनहाङ्ग्याङ एनर्जी हो है। अब तपाईँको यी हेर्नु न, अब यसरी गरेर यो चाहिँ के हो त सूर्य होइन त, सूर्यको लाइटबाट चाहिँ अब यहाँ के के गरेर यो सनलाइटहरू गरेर चाहिँ के हो त यहाँबाट इनर्जी निकालिरहेको छैन। अब यो चाहिँ तपाईँको यो पङ्खाहरूलाई के त हावाको वेगले चाहिँ चलाएर चाहिँ इनर्जी निकाल्ने होइन त, यो चाहिँ के हो त तपाईँको फुङ्नेको एनर्जी हो क्या है, यसरी दिइरहेको छ है। त्यसपछि जाउँ माथि छिनवाङ्गेङ एनर्जी नु, छिनवाङ्गेङ वातावरण मैत्री एनर्जी चाहिँ छोगी सल्छी फियोङ, छोगी भनेको प्रारम्भमा चाहिँ जडानको खर्च, फियोङ भनेको खर्च। अब छिनवाङ्गेङ एनर्जी चाहिँ सुरुवाती जडान खर्च नोप्फा भनेको उच्च भएर खेङ्जे जगुरो भनेको आर्थिक रूपमा फुदामी थेल्सुइचिमान आर्थिक रूपमा चाहिँ व्यवहार चाहिँ पर्ने भए तापनि होइन। अब तपाईँको छिनवाङ्गेङ एनर्जी नुन छोगी सल्ची फियोङ्गी भनेको सुरुवाती जडानको चाहिँ खर्च चाहिँ नोप्फा भनेको उच्च भएर चाहिँ खेङ्जे चगुरो आर्थिक रूपमा चाहिँ फुदामी थेल्चुइचिमान आर्थिक रूपमा चाहिँ व्यवहार पर्ने भए तापनि सुरुवातमा चाहिँ यो खर्च धेरै हुने रहेछ, खर्च भए तापनि उनेङ फियोनी भने उनेङ भनेको सञ्चालनको खर्च, प्रयोग जडान गरिसकेपछि खर्च चाहिँ उनेङ फियोनी नाकको, अब उनेङ अब तपाईँको सञ्चालन खर्च चाहिँ नातको भनेको कम र मुजे हानुरो भनेको असीमित र मुजे हान छ्यान भनेको प्रतिबन्ध अथवा छ्यान भनेको प्रति सीमा क्या, लिमिटेसन है, सीमा लिमिटेसन। अब यसमा मु आयो भने चाहिँ के हो त, मु आयो भने त तपाईँको मु छ्यान भनेको लिमिटेसनै नभएको अधिकतम होइन, जति पनि चाहिँ के हो त तपाईँले मुजी हानेर भनेको असीमित रूपमा चाहिँ तपाईँले सायङ हाल्छु इत्तानुन प्रयोग गर्न सकिने छाङजमी सिम्दा गुणहरू छ, यसको चाहिँ क्वालिटीहरू छ अरे है। छाङजम भन्यो भने चाहिँ के हो त यसको क्वालिटी, यसको गुणहरू। यसमै तपाईँको तान्जम आयो भने चाहिँ के हुन्छ फेरि डिसक्वालिटी, अवगुण।
यो चाहिँ तलको चाहिँ अवगुण भयो, माथिको चाहिँ गुणहरू, यसको क्वालिटीहरू चाहिँ छ अरे। कस्तो क्वालिटी रहेछ त भन्दा तपाईँको सञ्चालनमा चाहिँ खर्च कम लाग्ने र मुजी र असीमित रूपमा चाहिँ सायङहाल्छु इत्तानु छाङजमी इस्सुम्निदा। तुहान साथै ह्वासक एल्यो भनेको जीवाश्म जीवहरू अथवा कुहिएर यताउति गरेर चाहिँ त्यहाँबाट निस्कने इन्धनको चाहिँ खोगारुल माको, खोगाल भनेको अन्त्य, माक्ता भनेको रोक्ने, खोगारुल माको त्यसको अन्त्यलाई चाहिँ रोकेर ओन्सिल ग्यासु भनेको छ भने ओन्सिल ग्यासु भने चाहिँ हरित गृह ग्यासु, हरित गृह ग्यास भने चाहिँ हरित, अब यो चाहिँ वातावरणमा चाहिँ हरित गृह फैलाउने भनेर भन्छ नि, ग्रिनरी फैलाउने क्या होइन। ओन्सिल ग्यासहरू हरित गृह ग्यासलाई चाहिँ चुर्य भनेको घटाएर खुप्के कान भनेको एकदम तीव्र रूपमा खिउ फेन्वा भनेको क्लाइमेट परिवर्तनमा चाहिँ परिवर्तन थारुन अनुसार छेनाने भनेको प्रकोप, प्राकृतिक प्रकोप होइन, प्रकोप चाहिँ के हो त थेबी हाल्छु के, थेबी हाल्दा भनेको चाहिँ तयारी गर्न सकिने, थेबी हाल्छु के हेजुम्दा तयारी गर्न सक्ने गरी चाहिँ सहयोग गर्छ, यसले चाहिँ गरिदिन्छ अरे होइन। अब तपाईँको जानु पर्यो चौथोमा छनसेगेनुन भनेको छ संसारभरि चाहिँ छेसेङ एनर्जी भनेको, अब छेसेङ एनर्जी भनेको चाहिँ नवीकरणीय ऊर्जा है, नवीकरणीय ऊर्जा, नवीकरणीय ऊर्जा छेसेङ एनर्जी खेबालगुवा नवीकरणीय ऊर्जा चाहिँ खेबाल विकास र खेबालगुवा खातन विकास जस्ता थान्सो भनेको कार्बन, छ थान्सो भनेको चाहिँ कार्बन चाहिँ कम उत्पादन गर्ने, कार्बन डाइअक्साइडले चाहिँ के धाउनु वातावरण प्रदूषण गर्छ भनेर बुझेको छौँ नि, यही कुरालाई भन्दैछ। छन् सेकेन्ड संसारभरि छेसेङ एनर्जीका नवीकरणीय ऊर्जा चाहिँ खेबालगा खातन विकास जस्ता छ थान्सो छन्सेगुरो कम कार्बन नीतिद्वारा छिगु पृथ्वीको ओन्नान्हुवा भनेको उच्च तापक्रमको चाहिँ छुबमिन, फमिन भनेको चाहिँ दोषी अपराधी भनेर भन्छौँ होइन, फमिन, फमिन भनेको दोषी अपराधी हो होइन, छु फमिन भने चाहिँ मुख्य अपराधी भन्छ क्या होइन। अब यसमा चाहिँ कसरी मिलाउनु पर्यो भने वातावरणको चाहिँ वातावरण प्रदूषणको अथवा वातावरण विनाशको चाहिँ मुख्य दोषी चाहिँ के हो त कार्बन डाइअक्साइड हो भनेर भन्न खोजेको यहाँ। त्यही हेरौँ है त एकचोटि। छन् सेकेन्ड संसारभरि चाहिँ छेसेङ एनर्जी खेबालगुवा नवीकरणीय ऊर्जा जस्ता छ थान्सो छन्सेगुरो कम कार्बन चाहिँ कम कार्बनको चाहिँ नीतिद्वारा भनेको कम कार्बन चाहिँ उत्पादन गर्ने नीतिद्वारा भन्न खोजेको छिगु ओनानह्वाए छिगु पृथ्वीको चाहिँ तापक्रम पृथ्वीको चाहिँ वृद्धि भएको तापक्रमको छुबमिन भनेको दोषी चाहिँ थाङ्सोए कार्बन डाइअक्साइडको दोषी भनेको दोषी चाहिँ के हो त कार्बन डाइअक्साइड हो नि त। अब उच्च तापक्रमको चाहिँ छुबमिन दोषी चाहिँ मुख्य दोषी चाहिँ थाङ्सोए भनेको कार्बनको फेचुरल भनेको उत्पादन होइन, छुरिगी उए घटाउनको लागि, अब कार्बन चाहिँ घटाउनको लागि होइन नोरेको आएको सुन्दा प्रयोग गरेको छ। भनेपछि वातावरणको तपाईँको ताप, पृथ्वीको तापक्रमलाई चाहिँ उच्च बनाउने चाहिँ के हो त मुख्य दोषी अथवा मुख्य कारक, छुबमिन भनेको मुख्य कारक भन्न पनि सक्नुहुन्छ यसमा चाहिँ। छुबमिन मुख्य कारक चाहिँ कार्बनको चाहिँ फेछुल, कार्बन हो र कार्बनको फेछुल, कार्बनको चाहिँ फेछुल उत्पादन होइन अथवा उत्सर्जन चुरीकी उयो घटाउनको लागि, कार्बनको प्रयोगलाई चाहिँ घटाउनको लागि चाहिँ नोरेको आएको सुन्दा प्रयत्न गरिरहेको छ अरे। इए भनेको छ यसमा चाहिँ फुयुङ हायो यो कुरामा चाहिँ अब तपाईँको यो कुराको चाहिँ आश गर्दै होइन, एक्सपेक्टेसन गर्दै, यही कुरालाई आश गर्दै भनेको कार्बन डाइअक्साइडको उत्पादन चाहिँ कम गर्ने कुरालाई चाहिँ आशा गर्दै होइन, त्यो कुरालाई चाहिँ समर्थन गर्दै आशा गर्दै होइन, फुङ आयो भनेको त्यो कुरालाई सामना गर्दै, अब मिलाउन सक्नुहुन्छ तपाईँले। फुङ हादा भनेको चाहिँ अपेक्षा गर्नु, एक्सपेक्टेसन गर्नु भन्ने मिनिङ पनि हुन्छ। अब यसमा चाहिँ तपाईँले त्यो कुरालाई चाहिँ अपेक्षा गर्दै भन्नु मतलब चाहिँ के बुझ्नु पर्यो भने कार्बन डाइअक्साइडको उत्पादन चाहिँ कम गर्ने कुरालाई चाहिँ कम गर्ने कुराको चाहिँ अपेक्षा गर्दै होइन, अथवा अपेक्षा गरेर, फुइङ आयो अपेक्षा गरेर। खिअब दुल्तो भनेको उद्योगहरू होइन, उद्योगहरूले पनि इएसजी ख्याङयाङ, इएसजी भनेको चाहिँ अब इन्भाइरोमेन्ट होइन, इन्भाइरोमेन्ट यहाँ लेख्दैछ, इएसजी भनेको इन्भाइरोमेन्ट, एस भनेको सोसल एन्ड गभर्नेन्स होइन, वातावरणीय त्यसपछि सामाजिक, अब सामाजिक अब सुरक्षा भनौँ न होइन, खेङेङुल म्यानेजमेन्टलाई चाहिँ थोङ्गाए मार्फत थाङ्सो फेचुरिना, थाङ्सो त्यो कार्बनको चाहिँ फेचुल उत्पादन वा छावन सायङ दुङ्गेछ, छावन भनेको स्रोत, प्राकृतिक स्रोतको चाहिँ प्रयोग आदिबाट खियबी 환경에 खियबी पर्यावरणीय वातावरणमा मिछिनुन भनेको चाहिँ पार्ने बुजङजक भनेको नकारात्मक एङ्याङल प्रभावलाई चाहिँ चिसो हागो सुन्दा कम गरिरहेको छ अरे होइन। ESG खेङुल थोङ्गायो भने के अब विभिन्न तपाईँको उद्योगहरू कम्पनीहरूले पनि के गर्छ, ESG खेङेङ भनेको चाहिँ अब इन्भाइरोमेन्ट सोसियल गभर्नेन्स भन्ने चाहिँ म्यानेजमेन्टद्वारा, त्यो चाहिँ व्यवस्थाद्वारा, खेङेङ भनेको चाहिँ व्यवस्था अथवा म्यानेजमेन्ट होइन को माध्यमबाट चाहिँ थाङ्सो फेचुल अब कार्बन डाइअक्साइडको उत्सर्जन प्रयोग होइन वा छावन सायङे दुङ्गेछ छावन त्यो प्राकृतिक स्रोतको चाहिँ प्रयोग आदिमा खियबी बाट चाहिँ प्रयोगबाट चाहिँ खियबी 환경에 के भनेको पर्यावरणीय वातावरणमा चाहिँ मिचिनुन पुजङजक अब पार्ने बुजङजक भनेको नकारात्मक है, नकारात्मक एन्याङ्गल प्रभावलाई चाहिँ चिसो हागो इसुन्दा कम गरिरहेको छ। के को मार्फत त तपाईँको यो ESG ख्यङयाङको मार्फत है। ल अब बिस्तारै टपिकहरू चाहिँ लगभग 15वटा टपिक चाहिँ 40देखि लगभग अब हेरेर त छैन मैले पनि लगभग पुरै 40देखि 15 भनेपछि 55 जति टपिक चाहिँ अब यस्तै खालको छ है। एकदमै एडभान्सै भन्नु पऱ्यो। अहिले पहिला पहिला चाहिँ एडभान्स बुक भनेर भन्थ्यो, अब अहिले चाहिँ मलाई पहिलाभन्दा पनि पहिला त के एडभान्स थियो र अहिले चाहिँ एडभान्स भन्नलाई चाहिँ लायक भएको छ किताब है। एकदमै वातावरणको यो तपाईँको साइन्टिफिक कुराहरू होइन, अब यो हामीले कहिले अब हामीले किताबमा पनि नपढेको कुराहरूलाई चाहिँ अब हामीले चाहिँ अरूको भाषामा चाहिँ पढ्नुपर्ने हुन्छ। ट्राई गरौँ, सकिन्छ है, बिस्तारै गर्दै जान सकिन्छ। त एकचोटि दुईचोटि गरेर हुँदैन, एकदमै तपाईँहरूले ट्राई त गर्नैपर्छ है।
मनोबलै घटाइराख त यसले त।
मनोबल घटायो, मनोबल नघटाउने। मनोबल घटाउनु तर कस्तो हुन्छ नि, इक्जाममा आउने भनेको लामो क्वेसन कति एउटा दुइटा आउने होइन त जम्मा, एउटा छैन नि त कति धेरै छ, त्यो हुनाले एउटाबाट चुटुक्क आउँछ, त्यस्तो धेरै टेन्सन मान्नु पर्दैन होइन। अब पढ्नलाई चाहिँ गाह्रो हुन्छ, तर इक्जामको केसमा चाहिँ मेरो विचारमा के हुन्छ, सजिलो हुन्छ है। त्यो हुनाले आत्तिनु पर्दैन, जति सकिन्छ। यसलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ, दोहोऱ्याइ दोहोऱ्याइ पढ्नु पऱ्यो क्या है, एकदमै रिभिजन गर्नुपर्ने हुन्छ। वर्डहरू अब नसुनेको वर्डहरू छ नि त टोटल्ली है, यो वर्डहरू चाहिँ एकदमै धेरै दोहोऱ्याएर पढ्नु भने चाहिँ सकिन्छ। अब हामी फेरि कोर्सहरू दोहोऱ्याइ नै हाल्छौँ, तपाईँहरू पनि अब घरमा एकदम धेरै दोहोऱ्याउनु होला है। ल बिस्तारै जाउँ, अलिकति अगाडि बढौँ। 확인해요मा 축정에 필요한 표현을 사용할 수 있다। 축정 भनेको नाप होइन, मेजरमेन्ट, नापमा चाहिँ आवश्यक पर्ने 표현 अभिव्यक्तिहरू चाहिँ सायङहाल सित प्रयोग गर्न सकिन्छ। फुल्याङ फाल्सेङे थे मुतको थेदा सित्ता भनेको छ। फुल्याङ फाल्सेङ भनेको चाहिँ फुल्याङ ड्यामेज सामानको चाहिँ देखिएको सम्बन्धमा चाहिँ सोधेर चाहिँ जवाफ दिन सकिन्छ अरे। छुचुक फेउनुल भनेको अनुमान गर्ने अभिव्यक्ति चाहिँ सायङ हाय प्रयोग गरेर चाहिँ थियो हालसित कुराकानी गर्न सकिन्छ। छुचुक फेउन भनेको ऐन हामीले पढेको होइन, उङ्गा फोदा भन्ने। ल अब हेरौँ, थाम खोरिमग्वा ख्वाङ्गे इन्नुन गसुन ख्वाङ्गे इन्नुन नेउङुन मोसिमनिका भनेर भने चाहिँ छौल भनेको छ, छौल भनेको तराजु है, छौल छौल छुल्जा, छुल्जा त हुँदै होइन, तिन र चार त मिल्ने भएन। छौलमा चाहिँ एउटा के गर्छ, मुगेरुल छेउ ठिक छ, छौलले छलसारुल फेयो हुन्छ त, छल्सा फलामको पातालाई चाहिँ तपाईँको सोझो बनाउँछ। फेदा, फेदा भनेको फेदा है, फेदा भनेको फलामको पाता यस्तो छ भने तपाईँले सिधा बनाउनलाई के त फेदा भनेर भन्छ होइन। भनेपछि अब यो पनि मिलेन। छुल्जा, छुल्जाले मुगे वेट गर्छ त गर्दैन, बरु यो चाहिँ गर्छ, तर यो चित्र चाहिँ होइन है। अब तपाईँको छुल्जा, ए छुल्जा भनेको टेप, यो पनि मिलेन, यो तिनटै मिलेन होइन, तिनवटा मिलेन। अब यो एन्सर छौल, छौलको चाहिँ मुगेरुल छेउ यही नै होइन। यो चाहिँ के हो त, छप्सी छौल भयो है, अझ छप्सी प्लेटवाला तराजु। त्यसपछि फोना भादा भनेको अब मिश्रण गर्नु, घोल्नु है। अब यसको मिनिङ के हो त, सरी यो है सक्ता होइन, घोल्नु, यो सँगै राख्नु होला। थाम्ता भनेको भित्र हाल्नु, मुक्ता भनेको बाँध्नु होइन, साथा भनेको चाङ लाउनु, सक्ता भनेको चाहिँ होना बाधा है, होना बाधा, फेया बाधा पनि भन्न सक्छौँ हामी, फेया बाधा अथवा सक्ता, सक्ता यो चाहिँ यस्तो होइन, सक्ता, सक्ता यस्तो आयो भने चाहिँ कुहिएको हुनु होइन, ड्यामेज हुनु। यो सक्ता चाहिँ डबल स आयो भने यो चाहिँ मिक्स हुनु भन्ने भयो है। डबल सर आयो भने चाहिँ कुहिएको हुनु होइन, ड्यामेज हुनु। ल यहाँ जाउँ, थामचुङ मिचुलछिन बुबुनी मान्दैन मुजाङ खोरी सिप्से भनेको छ। फुलकोची भनेको आगो झुल्काको खुगिरुल, खुकी भनेको त्यसको साइजलाई चाहिँ छल्दाने हो अरे, काट्ने अरे, काट्न मिल्छ त मिल्दैन नि होइन। छोजल आधा भन्ने मिल्छ है, उयो छोजल आधा भन्ने मिल्छ। खिगे आम्नेकुल मेसिनको त आम्ने त्यो प्रेसरलाई चाहिँ तपाईँले के हो त कि घटाउने हो कि त नाच्छुदा हो कि त नाच्छुदा घटाउनु पर्यो कि चाहिँ नुफिदा बढाउनु पर्यो होइन। छोजल हादा त भएन, आम्नेगुल छोजल हो, ए यो चाहिँ मिल्न पनि सक्छ है। खिगे आम्नेगुल छोजल हो, आम्ने ए यसको आम्नेकलाई चाहिँ के हो त चापलाई चाहिँ मेन्टेन गर्ने होइन।
जसलाई मिल्छ होला सर।
यो मिल्न सक्छ, यो एकछिन राखौँ ल, त्यसपछि 3मा जानु होला। पहिला छाङ्गोए ओन्दोरुल, छाङ्गो गोदामको चाहिँ टेम्परेचरलाई चाहिँ फोगाने हो हुन्छ त। अब टेम्परेचरलाई कसरी भण्डारण गर्ने, गर्न मिल्यो मिलेन, यो चाहिँ अब युजी हादा हुनसक्छ होइन, ओन्दोरो युजी हादा। त्यसपछि छाकपजाङे छाङमुनु छिसियो अरे, छाकपजाङको चाहिँ छाङमु झ्याललाई चाहिँ निर्देशन दिन्छु अरे, मिल्यो त मिलेन नि होइन, यही नै मिल्यो है, 3 नम्बरमा मिल्यो। खिगे आम्नेगुल छोजले हो, मेसिनको चाहिँ आम्ने त्यो प्रेसरलाई चाहिँ के हो त तपाईँको छोजले भनेको कि घटाउने कि चाहिँ बढाउने भन्न खोजेको है, मेन्टेन गरेर राख्ने है। त्यो 2 नम्बर मिल्यो ल। यी नावसुन्दा निस्कियो अरे है, त्यो निस्कियो अरे अथवा देखा पर्यो के रहेछ हेर्नु है त। जेफुमे सेङसाङ छुङ्जियागो, जेफुम प्रोडक्टको चाहिँ सेङसाङ भनेको उत्पादनलाई चाहिँ छुङ्जियागो भनेको स्टप गरेर ओनिनल छाजाया हामीदा कारण चाहिँ के हो त पत्ता लगाउनु पर्छ अरे। भनेपछि यसको अब सामान चाहिँ ड्यामेज निस्केछ, यसलाई चाहिँ बन्द गरेर चाहिँ ओनिन चाहिँ के हो त पत्ता लगाउनु पर्छ अरे होइन। सोमोफुम भनेको उत्पादन सामान होइन, उत्पादित सामान। सिन्जेफुम नयाँ सामान, नयाँ सामान। फुल्याङफुम ड्यामेज सामान। सेङसाङफुम भनेको यो चाहिँ सेङसाङ उत्पादन भएको सामान होइन, उत्पादन सामान। सोमोफुम भनेको उपभोग गर्ने सामान होइन, उपभोग गर्ने सामान, उपभोग गर्ने सामान, सामान्य सामान रहेछ है।
साबुन।
ल सोमोफुम अब उपभोग गर्ने सामान, सेङसाङफुम उत्पादन गर्ने सामान, उत्पादन भएको सामान होइन, सिन्जेफुम नयाँ सामान न्यू प्रोडक्ट, फुल्याङफुम ड्यामेज सामान। भनेपछि अब के भयो त ड्यामेज सामान निस्किए भएर चाहिँ मेसिन चाहिँ अफ गर्नु पऱ्यो होइन। फुल्याङफुमी नासुन्दा ड्यामेज सामान चाहिँ निस्कियो अरे, चेफुमी सेङसाङ सामानको चाहिँ प्रोडक्सन चाहिँ छुन्जियाको रोकेर ओनिनुल भनेको कारण छाजाय हामीदा खोज्नुपर्छ कारण है, ओनिन भनेको कारण। जाउँ 5मा। सेगे खाख, सेगे भनेको संसारभरिका प्रत्येक राष्ट्रहरू चाहिँ ह्वासक एल्यो, ह्वासक भनेको चाहिँ यो विभिन्न जीवहरू होइन, जीवहरू कुहिएर त्यहाँबाट चाहिँ निस्कने इन्धन होइन, एल्योए सायङरो प्रयोगद्वारा चाहिँ प्रयोगको चाहिँ कारण फाङ्गेङ फाग्यु वा ख्यु फेन्वा, फाङ्गेङ फाग्यु भने चाहिँ वातावरणीय विनाश र ख्यु फेन्वा क्लाइमेट चेन्ज है, क्लाइमेट चेन्जमा चाहिँ थ्यौँ आगी उयायो भने चाहिँ सामना गर्नको लागि, त्यसलाई चाहिँ प्रतिक्रिया गर्नको लागि छिनवाङ्गेङ एनर्जी खेबारे हिम्सुको हिस्सा, छिनवाङ्गेङ भनेको वातावरण मैत्री एनर्जीको विकासमा चाहिँ प्रयत्न गरिरहेको छ अरे होइन। अब तपाईँको ह्वासक एल्युको कारणले के भइरहेको छ, वातावरण विनाश र हाम्रो यो ख्यु फेनमा क्लाइमेट परिवर्तन भइरहेको छ, त्यो कुरालाई सामना गर्नको लागि चाहिँ छिनवाङ्गेङ एनर्जी खेबारे हिम्सुको 있습니다 होइन। छिनवाङ्गेङ एनर्जी는 초기 설치 비용이 높아। अब छिनवाङ्गेङ एनर्जी चाहिँ छोगी प्रारम्भिक जडान खर्च चाहिँ उच्च भएर खेङ्जेचगुरो आर्थिक रूपमा चाहिँ फुदामी थेल्सुचिमान खर्च लाग्ने भए तापनि उनेङ फियोनी भनेको सञ्चालनको खर्च चाहिँ नाकको कम र मुजी आन्रो असीमित रूपमा सायङ इत्तान प्रयोग गर्न सकिने छाङजमी सुन्दा गुणहरू छ। तुहान साथै ह्वासक एल्योको चाहिँ खोगारुल माक्को त्यसको समाप्तिलाई, खोगाल भनेको समाप्तिलाई चाहिँ माक्ता भनेको रोक्नु, माक्को रोकेर ओन्सिल ग्यास भनेको हरित गृह ग्यास होइन, हरित ग्यासु अथवा हरित गृह ग्यासु भन्छ यसलाई, ग्यासलाई चाहिँ चुर्य कम गरेर।